हेलो एन्ड नमस्ते एभ्रिवान। र आज चाहिँ हाम्रो टोटापाडाको थर्ड डे होइन। थर्ड डेमा चाहिँ अब हामी आज घर फर्किँदैछौँ, किनकि अब 2 दिन भइसकिसक्यो होइन बसेको। अनि मेरो पनि नानीहरूलाई ट्युसन छुट्टी दिएर आएको। हुन त अब इक्जामहरू सबै सकिसक्यो होइन, कम्प्लिट भइसक्यो उनीहरूको। र पनि अब मेरो ट्युसन त चलि नै रहेको थियो। अब उनीहरूलाई पनि यसो 2-3 दिन छुट्टी दिँदा रिल्याक्स फिल हुन्छ होइन। अनि मलाई पनि अब अलिकति बाहिर घुम्यो भने म पनि फ्रेस मुडमा हुन्छु भनेर चाहिँ मैले छुट्टी दिएको थिएँ। र पनि अब नानीहरूलाई है बेसी छुट्टी दियो भने सबै बिर्सिहाल्छ। त्यही भएर आज चाहिँ मलाई जसरी पनि घर जानु छ हो। आज चाहिँ हामी फर्किँदैछौँ र यहाँनिर चाहिँ हामीले एकदम मजा गऱ्यौँ होइन। मुड पनि फ्रेस भयो। अनि आउनु चाहिँ एकदमै साह्रो थियो होइन, गाडीहरू भनेको जस्तो पाइँदैन रहेछ। अनि जग्गा चाहिँ एकदमै राम्रो छ टोटोपाडामा चाहिँ। विशेष गरी यहाँनिर चाहिँ टोटा जनजातिहरूको मानिसहरू बस्ने गर्छ होइन, र नेपालीहरू पनि हुनुहुन्छ यहाँ। हामी चाहिँ हाम्रो छ्यामाहरूकोमा आएको थियो होइन, 6जना, आन्टी, म, बहिनी, छ्यामा, आमा। अनि आज चाहिँ हामी फर्किँदैछौँ। आज चाहिँ हामीले 2 दिन चाहिँ धेरै मजा गऱ्यौँ होइन। अनि आज लास्ट डे यहाँ आन्टीहरूको, मेरो छ्यामाहरूकोमा खाना खानु बोलाउनु भएको छ। अनि अब आजको लास्ट डे चाहिँ यहीँ हुन्छ हो। अब खानाहरू खाएर भरे 11 बजीको गाडी छ भन्दैछ, त्यही गाडीमा जाने हो। यो ठाउँ चाहिँ एकदमै राम्रो छ होइन, चारैतर्फ हरियाली, पहाडहरूले ढाकिएको छ हो। पानीको चाहिँ कमी छैन, पानी चाहिँ प्रशस्त मात्रामा पाउने रहेछ हो। त्यही अलिकति समस्या भनेको चाहिँ गाडीको हुने रहेछ। र पनि अब आफ्नो घरमा होइन बाइक गाडीहरू छ भने चाहिँ आरामले हामी ट्राभल गर्नु सक्छौँ हो। अब पब्लिक ट्रान्सपोर्टमा आयो भने चाहिँ अलिक अप्ठ्यारै पर्ने रहेछ, भनेको जस्तो टाइममा हिँडिँदैन, अनि अलिक चेपाचेप पनि हुने रहेछ हो। त्यही हो, अब केही न केही त हुन्छै हुन्छ हो। अनि यहाँ चाहिँ अब पुरै पहाड पहाडमा पनि घरहरू बनाएर बस्नु भएको रहेछ। तपाईँहरूले हिजोको भिडियोमा हेर्नुभयो होला, हामी मामाहरूको घर गएको थियो होइन, त्यहाँ पनि एकदमै राम्रो छ। तर त्यहाँनिर पनि बेसी घरहरू चाहिँ थिएन, तिन चारवटा घरहरू थियो होइन। तर एकदम सुकुन होइन, हरियाली चारैतर्फ पहाडहरूले ढाकेको एकदमै राम्रो थियो। त्यहाँनिर चाहिँ थुप्रै गाई बाख्राहरू पनि पाल्दो रहेछ होइन, एकदमै राम्रो भएको थियो। र आज चाहिँ हाम्रो लास्ट डे, जानु त मन लागेको छैन र पनि जानुपर्छ है। अब सबैको यसरी कामहरू हुन्छ, त्यो कामहरू छोडेर आएको छौँ हो, सबै जानुपर्छ। र हाम्रो बहिनी छ यहाँनिर, सुहाना, गुड मर्निङ भनिदेऊ, हाई भन। सुहाना, आज हामी घर जाँदैछ होइन, जानु मन लाग्दैछ कि लागेको छैन? जानु मन लागेको छैन, तर जानु त पर्छ होइन। अब बेसी नै इन्जोय भयो, यसो घरमा पनि गएर पढ्नुहरू पर्छ होइन। र सुहानाको चाहिँ रिजल्ट थियो अस्ति, सुहाना चाहिँ पास भएको छ होइन। र सुहानाको पछाडि पनि अझै एउटा बहिनी देखेँ मैले, के हो बहिनीको नाम?
पहाडमा बस्छ होइन।
हो, बोल्दैन त हौ। मम्मी हो भन्दैछ। Bye bye.
Bye.
Bye bye. सुहानालाई पनि स्कुल जानु मन लाग्यो? लागेको छैन? हाम्रो
मलाई त मेरो चाहिँ इक्जाम सक्यो गाइस, अब चाहिँ म घुम्दै बस्छु।
घुम्दै बस्ने अरे। अनि छ्यामा आमाहरू चाहिँ आउनुभयो। काकाले फोन गरेको थियो।
मैले चढ्नु खोज्यो।
ल। अनि र यहाँनिर चाहिँ छ हाम्रो छ्यामाहरूको घर। आज चाहिँ हामीलाई यहाँ खाना खानु बोलाउनु भएको छ नि त, लास्ट दिन हो। अनि खानाहरू यहीँ खाएर जानु भनेर हिजो पनि यहीँ खानु भन्नुहुँदै थियो, तर अब हामी त मामा घर जानुपर्ने भयो होइन, अनि खाएनौँ। र यहाँनिर चाहिँ पानी एकदमै प्रशस्त मात्रामा पाउँछ। यहाँनिर यसरी पानीहरू छिटाइरहेको छ हो। यहाँनिर चाहिँ यसरी बस्छ स्टेप बाई स्टेप। यो चाहिँ पहाडमा छ घर, यति टाढो टाढो हो, हेर्नु सक्नुहुन्छ। र यहाँ हाम्रो प्याकिङ पनि हुँदैछ। मैले खानाहरू खानु भनेर बोलाउनु हुँदैछ हो। अब चाहिँ खाना खाने, त्यसको बादमा चाहिँ हामीहरू ब्याक टु होम। खानाले चाहिँ खाना खानुको लागि हात पनि पखालिसक्यो होइन, किन स्ट्र चाहिँ मुखमा। यहाँनिर चाहिँ पानीको कुनै कमी छैन, प्रशस्त मात्रामा पानीहरू पाइन्छ हो।
यहाँनिर चाहिँ पाहुनाहरू खाना खानु बसिसक्यो।
भारी त सानो छैन त।
यहाँ हाम्रो छ्यामा,
लु खोर्सानी दाल पनि बोकेर आएको हो।
आजको खाना चाहिँ छ्यामाहरूकोमा
धुनु पर्छ तर।
त्यहीँ हुन्छ होला नि प्लेट त त्यसै फ्याट्टै हुन्छ होला।
गोटा कालो दाल लोकल चिकन।
सुबह सुबह लोकल।
लगाए ल म साग खोजेको थियो मैले।
ल ल ल।
यहाँ रहेछ दिदीहरूले खोर्सानी
हामी चाहिँ खाँदै हिँड्दै खाँदै हिँड्दै हो, 3 दिन भइसकिसक्यो आजसँग।
हरे हरे एक दुईवटा।
धोएर पानी।
सुहाना माम खाने नखाने सुहाना?
खाँदै हिँड्दै नि।
खाने।
ए खाने? त्यता आइज नानी।
ए नानी
यहाँ नाना बस्छ। नाना बस्छ नानी यता आइज।
नाना।
आउँछ त नानी।
सुहानालाई त भोक लागेको छैन होला, अघि रोटी पनि खाएको।
कम्ती दिउँ न मम्मी।
साथीहरू हाम्रो चाहिँ खानापिना भइसक्यो होइन। अब चाहिँ हामी पर पर आन्टीहरूकोमा गएको, किनकि हिजो आमाले मह किन्नु भएको थियो होइन।
हामी गएको पोरा। हामीले चाहिँ मह किन्नु गएको थियो।
यो चाहिँ घरकै राम्रो मह हो नि त। अनि अहिले चाहिँ हामी पैसा दिन जाँदैछौँ र अब पैसा दिएर चाहिँ हामी पनि घरतर्फ जानुपर्छ, फर्किनुपर्छ।
फर्किन्छ।
यहाँनिर चाहिँ यत्तिको मजाको भ्यूहरू छ हो, हेर्नुहोस् न। ए फुलहरू पनि कस्तो मजाले फुलिरहेछ हो। अनि
अब चाहिँ हामी जान्छ मह ल्याउनु,
मह ल्याउनु होइन, महको पैसा दिनु।
महको पैसा दिनु।
लु आऊ छिटो आऊ। हिजो चाहिँ हामी यही बाटो नै गएको हो, उहाँ माइनिङ मामाहरूकोमा हो। यहाँ आमा, आन्टी अनि हाम्रो बहिनी सुहाना। यस्तो छ सुपारी गाछहरू चाहिँ यहाँ थुप्रै छ हो, हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर छ, यहाँबाट लगेको हामीले चाहिँ। यहाँनिरको घरहरू चाहिँ यस्तै हुन्छ हो, कति मजाको है, चारैतर्फ वातावरण राम्रो भाइब्स आउँछ हो। यहाँनिर हेर्नुहोस् न कुखुराहरू पनि।
कुखुराहरूको भण्डारा छ।
ढिलो पनि भएन पैसा। ढिलो हुन्छ जानुलाई। पछाडि आउनु न भाइ, खर्तीको छेउमै त हो मेरो पनि घर अहिले।
9 बजी बस्न जाने।
नभए पनि हाम्रोतिर डुल्नु आउनु।
सम्झी ढोका भयो भने जाउँ भनेको त खोइ त, हाम्रो सम्झी ढोकामा त हतार भयो।
सम्झी ढोकै नभए पनि हाम्रोतिर आउँदा हुन्छ। सम्झीहरू त अलिक टाढै आउने त।
हामी चाहिँ पैसा दिनु आएको थियो होइन महको, तर यहाँ आन्टी बोजूहरूले चाहिँ लिनु भएन। अब दिएको थियो र पनि लिनु भएन हो, जबरजस्ती फर्काइदिनु भयो। अनि अब त्यो पैसाले चाहिँ आमाले हामीलाई यहाँ मिठाई खिलाउनुहुन्छ अरे बडा यहाँ
बिर्तामा। मादरीमा। ए मादरीमा।
मादरीमा होइन सुहाना?
के खाने रे तैँले?
ल
केले केले
के खाने अरे? केले क्ले किन्ने अरे हो
किन्ने।
केले खेलाउने अरे।
सुहानाले क्ले किन्ने अरे, लाभा केक खाने अरे हो।
सिङ्गडा खानुपर्छ गएर अब सिङ्गडा तातो तातो सिङ्गडा।
अनि मह चाहिँ एकदमै दामी छ हो, घरको प्योर मह, केही मिक्स छैन।
बाटोतिरको लाभा केक खानु खोजेको यसले पागलै भइसक्यो होला यो।
पैसा पनि लिनु भएन है।
के को त्यो कराईको लागि के को लागि यहाँ? अनि हिजो डुल्दाखेरि हो न।
हजुर कराईको त्यो भाँडा धुँदाखेरि लागिहालेछ नि कालो।
ए ए
आज चाहिँ लास्ट डे, जानु मन नलागी नलागी भए पनि जानु त पर्यो आफ्नो घर।
जानै पर्यो आफ्नो घर छोडेर।
खानापिना खाएर छ्यामाहरूकोबाट बिदाबारी मागेर पनि निस्किसक्यौँ हो। अब चाहिँ गएर रेडी हुनुपर्छ घर जानुको लागि। चलो न इधर से। यो हाम्रो जाने बाटो चाहिँ हामी चाहिँ यहाँ छ्यामाहरूकोमै सुतेको थियौँ हो। आयो 2 दिन चाहिँ हामी यहाँ छ्यामाहरूकोमै बस्यौँ होइन। अनि यता मामाहरूकोतिर आन्टीहरूकोतिर यहीँ बसेर गएको थियौँ हो। अनि यहाँ छ्यामाहरूले चाहिँ एकदम मजाले हामीलाई पाहुना जस्तो नगरेर घरको फ्यामिली जस्तो ट्रिट गर्नुभयो होइन। छ्यामा चाहिँ अहिले उहाँ पर अर्को आन्टीसँग बात गरिरहनु भएको छ र मैले चाहिँ चप्पल धोएर सुकाएको थिएँ, सुकि पनि सक्यो अहिले हो। अब चाहिँ रेडी हुने र 2-3 दिनमा हामीलाई धेरै मजा आयो हो।
घर चाहिँ शान्ति छ।
सबैजना रेडी भइसक्यो होइन।
हाम्रोमा कहाँ पाउँछ?
होटलमा ल्याउँछ हाम्रो
ए आन्टीहरू, यहाँ आमा।
छ्यामाहरूले पाउँछ अरे दाल, कालो दाल।
निनी निनी।
कति केजी?
अनि म चाहिँ अस्तिकै गेटअपमा छु, आउटफिटमा हो है। म चाहिँ अघि रेडी भएर बसेको नि त। अन्त यही लगाएँ होस्, त्यो मैला गर्नुभन्दा मैले चाहिँ यही लगाएँ आज पनि।
यो किन भयो असर भयो?
ल है, हामी चाहिँ घर लाग्यौँ, अब निस्केको।
यो आँटिहाल्छ नि। पानी भप्टिन्छ क्या हौ?
यहाँ बहिनी र मलाई चाहिँ मामाले गाडीमा बाइकमा पुगाइदिनु हुँदैछ। ठिकै मामा आउनु भएको रहेछ बजार लाइन होइन, अनि मामाकै बाइकमा जाउँ न त भनेर हामी दुईजना चाहिँ बाइकमा आउँदैछौँ। गाडीको ड्राइभरले पनि छिटो गरेर आउनु, सिट भरिन्छ भनेर कल गरिसकेको थियो हो। अनि मामाले चाहिँ हतार हतार हामीलाई बाइकमा ल्याइदिनु भयो। आमा छ्यामाहरू चाहिँ पछाडि आउनु हुँदैछ। बजार लाइन चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। अनि हिजो अस्ति भर्खर नेपालको रिपोर्टर भोजराज थापा पनि टोटापाडा आउनु भएको थियो र यहीँ एउटा होमस्टे छ, यहीँनिर बस्नु भएको थिएछ हो। त्यहाँ अस्ति आउँदाखेरि यो होमस्टेमा बसेको थियो भनेर चाहिँ गाडीको ड्राइभरले भन्दै थियो नि त। अब हामी चाहिँ आइपुग्यौँ बजार लाइन। हामी चाहिँ यो गाडीमा जाँदैछ होइन, र गाडीमा चढ्नु चाहिँ फेरि बजार लाइन नै आइपुग्नुपर्छ। यो हो टोटापाडाको बजार लाइन हो। यहाँनिर चाहिँ टाइम टु टाइम गाडी। र आज चाहिँ हामी घर फर्किँदैछौँ। मम्मीहरूलाई छोडेर जान्छ अरे यो गाडीले, के गर्ने? मम्मीहरू आइपुग्दैन? ओइ ला, के गर्ने, हामी मात्रै जाने दुईजना? अब भन्नु त्यो दादालाई, ड्राइभर दादालाई भन्। आयो है, आयो आयो, बल्ल बल्ल हाम्रो छ्यामा। खोइ जग्गा त बल्ल बल्ल पुग्नु भयो।
अब ब्यागहरू
ब्याग त
ब्याग राम्रोसित राख्ने नि।
ब्याग माथि राख्ने आमा।
कता बस्नु?
जग्गा चाहिँ कुनै कता कता बस्ने
यहाँ छैन ठाउँ यहाँ।
भनेकै थियो साथीहरू, यहाँनिर चाहिँ गाडीको प्रब्लम छ भनेर होइन। अनि फेरि आज पनि चेपारो चेप्ची हुने रहेछ। जे होस् हामीले दिन चाहिँ राम्ररी बितायौँ, दुई दिन हो। अब आज चाहिँ हामी घर जाँदैछौँ। हस् त, thank you for watching, bye bye.
ए शान्ति पो छ त नि आउने।
ल।